उहाँ उपाध्याय बाहुनको छोरो हो। उहाँको आमाले येशू ख्रीष्टलाई ग्रहण नगरिकन नै आफ्नो देहलाई त्याग्नुभयो, यो संसारलाई छोड्नुभयो। तर उहाँको आमाले यस संसारलाई छोड्ने बेलामा के भन्नुभयो त? यो भिडियो हेर्नुहोस्।
यो बाइबल मैले पनि देखेको थिएन, जानेको थिएन। उपाध्याय बाहुनको घरमा म जन्मिएको, मेरी आमाले खुद भनेको, मेरी आमालाई पनि बाइबलको कुरा पस्केर लगेको। एमजी अङ्कल भनेर, बोजू बोजू मर्नुभन्दा अगाडि यीशु प्रभुलाई माफ माग्नु नि भन्दा मेरी आमाले चाहिँदैन यीशु फिसु भनिन् अरे मेरी आमाले। अनि मेरी आमाले मर्नुभन्दा अगाडि कान्छा कान्छा चारैपट्टि कालो कालो मिलिटरी पुलिस आयो मलाई लिन, मुक्ति पनि पाइनँ, शान्ति पनि पाइनँ भनेर मेरी आमा मरिन्।
यस जीवन पछाडिको जीवनमा येशू नाममा मात्रै मुक्ति छ भन्ने कुरा हामीलाई बाइबलमा ठाउँ ठाउँमा परमेश्वरले उहाँको मानिसहरूद्वारा लेखेर छोड्नु भएको छ। प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा स्पष्ट भनिएको छ, समस्त पृथ्वीमा मानव मुक्तिको निम्ति येशू नाम मात्र दिइएको छ र जसले येशूलाई विश्वास गर्छ र ग्रहण गर्छ, येशू नाउँमा जसले येशू नामलाई स्वीकार गर्छ उसलाई मात्रै मुक्ति सम्भव छ भनेर स्पष्ट बताइएको छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16, 17, 18 पढ्दाखेरि पनि येशू ख्रीष्टमा बाहेक अन्त कहीँ पनि मुक्ति छैन भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको छ। परमेश्वरले मानिसलाई मुक्ति दिलाउन र बचाउनको निम्ति येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। यूहन्ना 3:16 त्यही भन्छ। यूहन्ना 3:17 भन्छ, मानिसहरूलाई उद्धार मिलोस्, मुक्ति मिलोस् भनेर नै पुत्र येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनुभयो। मानिसलाई दोषी ठहराउन, मानिसहरूलाई सर्वनाशमा पार्न भनेर ईश्वरले आफ्नो एकमात्रै पुत्र यस पृथ्वीमा पठाएको होइन भनेर 17 भन्छ। 18 भन्छ, जसले पुत्रको नाउँमा विश्वास गर्छ उसले मुक्ति पाउँछ, ऊ स्वतन्त्र ठहरिएको छ, ऊ निर्दोष बनिएको छ। तर जसले पुत्रमाथि विश्वास गर्दैन ऊ अघिबाटै दोषी ठहरिएको छ भन्छ। किन यसो भनिन्छ त भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्नेहरूले मर्नुपर्ने मृत्यु चाहिँ येशूले आजभन्दा 2000 वर्ष अगाडि मरिदिनु भएकोले ऊ त्यो मृत्युबाट स्वतन्त्र छ। तर येशूलाई विश्वास नगर्ने मानिसहरूले चाहिँ आफूले गरेको गल्तीद्वारा मर्नुपर्ने मृत्यु उसको आफ्नै काँधमा छ, उसले बोकिरहेको छ र एक दिन उसले त्यो ऋण तिर्नुपर्नेछ अनि उसले एक दिन त्यो सजाय भोग्नुपर्नेछ। त्यसकारणले येशूमा विश्वास नगरे उसले गरेको गल्तीको लेखा उसकै काँधमा रहिरहन्छ र उसले त्यो बुझाउँदाखेरि डेफिनेटली पनि हामी मानिसहरू जसले येशूमा विश्वास गरेका छैनौँ दोषी ठहरिनेछौँ। तर येशूमा विश्वास गर्नेहरूको निम्ति चाहिँ आफूले गरेको गल्तीको सजाय येशूले भोग्नु भएकोले हामी स्वतन्त्र छौँ। त्यति मात्रै होइन, येशू ख्रीष्ट मरेको मरेकै हुनु भएन, उहाँ मरेकोबाट तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर पनि आउनुभएको छ, जीवित हुनुभएको छ। यो आफैमा एउटा अचम्मको ईश्वरीय कार्य भेटिन्छ र उहाँ नै ईश्वर हो भन्ने कुरा पनि हामीलाई स्पष्ट यसरी पारिएको छ। येशू ख्रीष्टले ढोका म नै हुँ पनि भन्नुभएको छ। ढोकाको अर्थ हुन्छ मुक्तिमा प्रवेश गर्ने द्वार येशू नै हुनुहुन्छ। येशू बिना कोही पनि मुक्तिमा जाने छैन, कसैले पनि मुक्ति पाउने छैन। अनि त्यसै गरी यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ पनि येशूले भन्नुभएको छ। येशू बिना मुक्ति अन्त कहीँ पनि छैन र कसैले दिन सक्ने छैन, किनभने ईश्वर उहाँ मात्रै हुनुहुन्छ र उहाँमा मात्रै मुक्ति हुनुको कारण अर्को पनि छ, त्यो चाहिँ हो हामीले गरेको पापको सजाय मृत्यु। हामी मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मरिदिनु भएकोले हामी स्वतन्त्र भएका छौँ। अनि सुसमाचार चाहिँ यही नै हो कि येशू ख्रीष्टमा ग्रहण गर्नपर्छ जीवनमा सरी जानको निम्ति, अनन्तको जीवन प्राप्त गर्नको निम्ति, मुक्ति पाउनको निम्ति। यो कुरा तपाईँ र मैले सम्झिने र बुझ्ने समय आइपुगेको छ र परमेश्वरबाट येशू नाउँमा प्रशस्त प्रेम पाउनुभएका कृपा पात्रहरू, तपाईँ र मैले परमेश्वरको सुसमाचार मानिसहरूको माझमा पुर्याउने समय अहिले नै हो र तपाईँ र मैले प्रशस्त गरी फल फलाउने समय पनि अहिले नै हो। र परमेश्वरको वचनको बिउ हरेक ठाउँमा छरौँ र हरेक मानिस कहालिरहेको, निराशाले निसासिरहेको समयमा आशाको बिउ रूपी परमेश्वरको वचन उनीहरूको जीवनमा छरौँ र उनीहरू पनि फलुन् फुलुन्, आनन्द र शान्तिमय बनुन् र मुक्ति प्राप्त गरून्।